नमस्ते everyone, welcome to my Babu K Rai channel है त। तपाईँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन? अनि हामी पनि एकदम बबाल, एकदम फ्यान्टास्टिक छौँ है। ठ्याक्कै अहिले चाहिँ रुमबाट कति बज्यो ठ्याक्कै तपाईँको भन्दाखेरि चाहिँ, अनि आज ठ्याक्कै 7 बजेर 14 मिनट भएको छ गाइज होइन। अनि आज चाहिँ अब हामी तिनजनाकै काम छैन क्या, एकजना यहाँ छ, एकजना यहाँ छ है, मस्त हिँडिरहेछन्। अनि काम छैन, अनि यसो अब रुमको लागि यसो सामानहरू यताउता अब किन्नु पऱ्यो, खानु पऱ्यो होइन। गाह्रो छ, अब नखाइकन बाँच्न पनि सकिँदैन होइन, खानै पऱ्यो, पापी पेट पाल्नै पऱ्यो।
पापी पेट पाल्नु पर्यो, के गर्नु।
अनि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अलिकता समस्या भइरहेको छ, अब यस्तै छ होइन। अनि दुईजनाको चाहिँ बिहान काम थियो होइन, बिहान काम गरेर आइयो। उसले त नाइट काम गर्ने, बेलुका काम गर्छ होइन। अब काम छैन नाइटमा चाहिँ, अब आज तिनैजना काम छैन, मजा हुन्छ अब आज चाहिँ होइन। अनि त्यही हो, अब अहिले चाहिँ अब यहाँबाट यसो रुमबाट चाहिँ त्यही हो, 10 मिनट जति हिँडेर अनि यो सुपर मार्केट अब खानेकुराहरू किन्ने ठाउँ यताउता त्यही त हो नि होइन, जानु गइरहेछौँ।
Yes sir.
अनि अहिले चाहिँ मौसम एकदम चिल छ क्या यतातिर, तपाईँहरूको चिसो छ क्या अहिले। अब भेस्ट लाएर हिँडिरहेको छ होइन, तैपनि चिसो चिसो भइरहेको छ, जो खुसी लागिरहेको छ चिसो भएको कारण। अब गर्मी अस्ति नै आउने बित्तिकै गर्मी खाइयो यहाँ ओकिनावाको। अनि फाइनली चाहिँ अहिले ठ्याक्कै यहाँ जापानको ओकिनावामा छौँ हामी। अब
चिसो भन्ने बित्तिकै मलाई चिसो चिसो मौसमलाई तातो बनाऊ, जाउन कतै जाउँ माया जाउन कतै।
मौसमलाई तातो बनाऊ कि
ए स्ट्राइक आउला हौ तालु स्ट्राइक आउला,
स्ट्राइक आउला, अनि
आउँदैन बोलेर गयो ऊ। अरे
स्ट्राइक आउँदैन।
स्ट्राइक आउला,
अनि अहिलेको भ्यू चाहिँ अब यस्तो छ क्या यहाँनिर मस्त।
स्ट्राइक हान्दैन
अब यो यतातिर चाहिँ यो त रातै पुरै रातै परिरहेको छ, त्यही भएर चाहिँ
बोल्ला चाहिँ म्युजिक चाहिँ
जिस्किरहेको
मस्त अब भ्यूहरू पनि जे होस् राम्रो छ यतातिर चाहिँ।
त्यही माथि लाइन दुईवटा लाइन त हो।
यतातिर नि उ भइरहेको छ मस्त।
हो कर्नरै त्यही छ।
अनि हाम्रो दुईजना होनार, नेपालको होनार दुईजना गाइजहरू चाहिँ यहाँ छ।
लाज लाग्छ मलाई त, म त हेर्दिनँ।
यहाँ मस्त भयो, के गर्न गइरहेछौँ यहाँ हामी अहिले? सामान किन्न गइरहेछौँ अब त्यही हो।
टाइम त झन्डै गइरहेको
अनि अब अहिले चाहिँ यहाँ ठ्याक्क
म किन आएको छ अहिले? म दाइको भ्लगमा आएर फेस देखाउन पाउँछु कि भनेर आएको।
त्यस्तो कमेडी चाहिँ नगर्नु है। अनि त्यही
फेमस हुन्छ कि भनेर आएको।
गीत नगयो स्ट्राइक जाला फेरि।
होइन, गीत त स्ट्राइक कहाँ जान्छ, त्यसरी जाँदैन नि।
हो
एउटा गाइदेऊ न त ल।
म एक नमानेमा के छ के छ, दुई मानेमा दुई छ।
के छ होइन त्यो। अनि त्यही हो, अहिले चाहिँ अब ठ्याक्क हामी अगाडि देखेको छ नि यहाँ हो, यो सुपामा छिर्न लागिरहेछौँ। अनि यतातिर नि अरू खानेकुराहरूको छ होइन।
अब यसो गरौँ दाइ, यो सुब्बा अब 2-4 वर्षपछि लिने है सबैजना मिलेर।
अनि यो सुपा चाहिँ अब
कति नेपाली 1000जना भयो भने चाहिँ लिन सकिन्छ।
हामीले यो एक वर्षपछि यो सुपा नै किनिदिनेवालामा छौँ होइन।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
माथि तल गर्नु होइन
सपोर्ट गर्ने
कति माथि तल गर्ने, रुममै किनिदिएर रुममै राखिदिने क्या होइन।
मस्त।
ठ्याक्कै अहिले चाहिँ हामी आइसकेका छौँ है, आइसकेका छौँ मस्त किन्नको लागि। अब त्यही हामीलाई हल्का खानेकुराहरू चाहिन्छ होइन, अब खानेकुराहरू मासुहरू यताउता त्यही त हो नि होइन।
त्यसले त
अनि आज चाहिँ अब तपाईँहरूलाई म यहाँ कति छ यहाँको रेटहरू होइन, अहिले यहाँ जापानमा बढी नै रहेको छ खानेकुराहरूको रेट होइन। केटाहरू चाहिँ मस्त यहाँ बसेर किनिरहेको छ है। खानेकुराहरूको रेट कति कति छ के छ भनेर म त्यो यसो यहाँ हल्का तपाईँहरूलाई बताइदिन्छु है त। हाम्रो केटाहरू चाहिँ यहाँ किनिरहेको छ क्या केटा मस्त बसेर। मासुको रेटहरू चाहिँ यहाँ छ है।
यो लैजा
मासुको रेट चाहिँ यो चाहिँ अब गाईहरूको मासु भयो, गाई चाहिँ गाईहरूको मासु हो। अब यो हामीलाई त अब त्यति हामीलाई ऊ छैन नि त, त्यति इन्ट्रेस्ट छैन, अब त्यही हो। अनि यतातिर चाहिँ अब खानेकुराहरू छ, त्यही कुराहरू चाहिँ मस्त यहाँ लिइरहेको छ है। कति
429 माइनस 100 बिक्री हुन्छ जम्मा 329 उसिना।
यसो गरौँ न त, एउटा लिएर जाउँ अनि हुन्छ ल, लिएर हिँड नि त तिमी एउटा।
एउटा त म खान्छु। एउटा म खान्छु, यत्रो खान्छु।
यो यहाँ हानिदिने एउटा खाएको आफूलाई यसो मिलाएर अहिले बिहान
होइन
उसले चाहिँ यो सिँगै किनेर खान लागिरहेछ, कुखुराको यो सेट होइन, पुरै मस्त खान लागिरहेछ।
एकैचोटि होइन, दामी लाग्यो क्या मलाई। काम पनि गर्ने
काम नि गर्नु पर्यो, खानु नि पर्यो होइन।
शाबाश बेटा।
हामीले अब यो किन्यौँ होइन, यो चाहिँ कुखुराको यो लेग पिस टाइपको होइन, यसलाई चाहिँ 361 अनि ट्याक्स गरेर 389 छ गाई चाहिँ, 389 छ। यी केटाहरू चाहिँ मस्त किन्नलाई बसिरहेको छ। अनि यो चाहिँ आलुको रेट चाहिँ कति छ भने यहाँ रहन्छ है रेट।
आलुको त्यही थियो होला 300 जति, 300 समथिङ।
यो यति आलुको चाहिँ अब त्यही 300 भनौँ न लगभग, ठ्याक्कै एक्ज्याक्ट रेट चाहिँ
यत्रो अब पानको जम्मा यत्रो छ जम्मा कति छ, 162 रुपियाँ छ।
162 रुपियाँ छ।
मैले यो खाएँ, तपाईँ कुन लिनु?
म त नलिने यो भयो आज।
यो किन लिनु? मात्रै लिनु।
अनि यहाँ चाहिँ अब खानेकुराहरूको रेट चाहिँ यस्तो यस्तो छ है। चाहिँ यो माछा हो, यसलाई फ्राई गरेर यसरी राखेको। यो चाहिँ अब मैले खाने टार्गेट गरेँ है त। केटाहरूले चाहिँ यहाँ चिकन खाने गरेँ, मैले चाहिँ माछा खानु, कति चिकन खानु भनेर कहिलेकाहीँ यसो छुट्टै टेस्ट नि मस्त किनिरहेको छ क्या।
डेट हेरेर तपाईँलाई
अन्डा लिएर गइरहेको छौँ 12, यसको चाहिँ 12/1 सम्म छ डेट। 12/1 12/1 ठिक हुन्छ, अझै छ नि त 10 दिन जति त। त्यही अन्डा चाहिँ 3 ल 3 हानिदिउँ अन्डा चाहिँ।
ल
हामीले चाहिँ म्याक्सिमम् अन्डा चाहिँ जो सस्तो छ गाई चाहिँ होइन, यो एक छ नि, यो एक क्रेटको चाहिँ 267 छ क्या।
तर यो सस्तो 250 तल
यो चाहिँ हामीले चाहिँ अहिले यो दुई दुईवटा खानको लागि एक केस लिएर उठाएको छौँ होइन, एक केस ट्याक्क एक केस।
यस सर।
यसको चाहिँ कति हो केसको? केसको 1200 कति छ होला।
त्यो पछाडि छ।
छुट्टीको दिन 1200।
अहिले फाइनल्ली चाहिँ यो चामलको एकदम जापानमा चामलको रेटहरू बढाएछ होइन, चामलको रेटहरू बढाएछ। अनि चामलको यसलाई यो 5 केजी चामलको चाहिँ होइन 3300 छ क्या। हेर्ने यो 5 केजी चामलको चाहिँ 3300 छ, यहाँ तल छ है।
सबै क्रेडिट हो।
सबभन्दा सस्तो यही हो क्या, एकदम महँगो छ हेर्नु चामलको रेट चाहिँ अहिले। ए यहाँनिर मस्त यहाँ तल छ है। सबभन्दा महँगो चाहिँ 3430को छ, यो 3430को रहेछ है त। यस्तो महँगो छ क्या गाई चाहिँ अहिले चामलको रेट चाहिँ है। चामलको हत्तै बढेन त,
तालु रामेन लाने हो।
लिएर 2 3 प्याकेट लिएर
लिएर आऊ न। अनि त्यही हो गाई, चामलको चाहिँ अहिले एकदम रेट बढाएछ। अब हामी 3जना छौँ, अब 3जनामा अब 5 केजी लग्यो भने लगभग 4 दिन 5 दिनमा त सलाक सुलुक गइहाल्छ क्या। यो चाहिँ यस्तो छ अहिले चाहिँ एक क्रेट भइसक्यो क्या हाम्रो खानालाई। यो कति उठ्छ लगभग उठ्यो होला है 8000 जति, 10,000 जति उठ्छ होला ल।
10,000 जति उठ्छ कि।
रिक्वेस्ट चाहिँ यहाँ छ है, मस्त रेजी गरेर आएको छ। सबैलाई मनपर्ने रामेन चाहिँ यही होला है सायद म्याक्सिमममा। दाइ दाइ
के हो यार? ए रामेन
रामेन
यत्रो पुरै टलीभरि भऱ्यो ल हेर्नु।
चुट ककला जाने भन्नु
त्यही हो, अब चाहिँ हामी किनेर हिँडेको गाई है, यहाँ हेर्न सक्नुहुन्छ है, किनेर टट्ट मस्त अब हिँडेको। रुममा गएर स्याट बनाएर खानुपर्छ है त, खानुपर्छ। अब त्यही हो गाइज, अब हामीले खानेकुराहरू ल्याइयो। अब जापानमा अलिकता यो सामानको मूल्यहरू नि बढेर अलिकता समस्या भइरहेछ। अब स्यालेरी पनि बढाएछ, सामानको पनि बढाएछ।
स्यालेरी नि बढाएको नि त,
अब त्यही हो,